आज भएकै पार्टीहरूले बनी बनाऊ पार्टीले जस्ताको तस्तै रहेर मुलुकको मुहार फेरिन्न। त्यसको खास कारण के हो भने यसमा धेरै कुरा बदलियो, एउटा कुरा बदलेन। दरबार दलाल पुँजीवादको गढ थियो, त्यो नेता थियो, त्यसलाई हामीले हटायौँ, प्रजातन्त्र लोकतन्त्र लिएर आयौँ, नेताहरू दरबार पसे, केही थान नेताहरू दरबार पसे। हामीले गणतन्त्र ल्यायौँ, अर्को थान नेताहरू फेरि त्यहीँ पसे र यसरी दलाल पुँजीवादसँग गठजोड गरेको यो राजनीतिले मुक्ति दिँदैन। धेरै कुरा फेरिएको, असाधारण फेरिएको, अघि शैलेन्द्रजीले भन्दै हुनुहुन्थ्यो फेरिएको, यो त ठुलो फेहरिस्त छ, के के फेरियो भन्ने कुरा हामीले ल्यायौँ, त्यसका प्रति हाम्रो गौरव छ। तर एउटा कुरा फेरिएन, त्यो दलाल पुँजीवाद फेरिएन। उत्पादन नगर्ने तर नाफा कमाइरहने, त्यो नाफाले राजनीतिक नेता किन्ने, सांसद किन्ने, त्यति भइसकेपछि अदालत किन्ने, त्यसपछि पुलिस प्रशासन त यी अरौटे भरौटे भइहाले, तिनीहरूलाई अराएर भराएरै राज्य चलाइहालिन्छ। यस्तो एउटा राज्य बन्यो। राज्यको यो खास चरित्र बदलेन। यो कुरामा हाम्रो कन्सन्ट्रेसन भएन कि